Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आजको यो भिडियो मेरो लास्ट भिडियोकै कन्टिन्युटी हो। लास्ट भिडियोमा मैले क्वेसन नम्बर 1 टु 6 गरेको थिएँ। आजको भिडियोमा म रिमेनिङ क्वेसन्स 7 टु 11 गर्छु। क्वेसन नम्बर 7बाट हेरौँ। A progressive wave equation is given by y is equal to 0.25 sine, that is the 100 t plus 0.25 into x, where x and y are in meter, m लेखेको छ सर्टकटमा, and t is in second. Frequency of the wave is, अब फ्रिक्वेन्सी निकाल्नु भनेको छ। Okay, question number 7, f is equal to what? अब हेर्नु, गिभेन इक्वेसन यहाँ लेखिएकै छ। म स्ट्यान्डर्ड वेभ इक्वेसन यहाँ लेख्छु। Y is equal to a sine omega t plus kx. Okay, अब हेर्नु, यहाँ y भनेको डिस्प्लेसमेन्ट भइहाल्यो, a भनेको एम्प्लिट्युड भइहाल्यो। अब ओमेगा टी यहाँ छ, ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी, यस, के भनेको वेभ नम्बर हो, x भनेको डिस्प्लेसमेन्ट हो, यस। अब यी कुराहरू छन् यहाँ। अब यो दुइटै इक्वेसनलाई हामी कम्पेयर गर्छौँ। हामीले निकाल्नुपर्ने फ्रिक्वेन्सी हो, यस। त्यसले फ्रिक्वेन्सीसँग रिलेटेड टर्म कुन छ त? अब ओमेगा टी यहाँ छ, यहाँ 100 इन्टु टी छ भने ओमेगाको ठाउँमा के छ यहाँ त? 100 छ। ओमेगा is equal to 100। हामी ओमेगा नै किन लेख्यौँ यहाँ त? किन ओमेगामा फ्रिक्वेन्सी छ, हामीलाई फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। ओके, ओमेगा भनेको 2 pi f is equal to 100, yes. अब एफ is equal to के भयो त? 100 upon 2 pi. Okay, simplify गर्नुभयो भने 50 upon, that is the pi hertz, SI unit of frequency. Okay, भनेपछि 50 अपन पाई यसको एन्सर भयो। Number A is correct. Okay, अब क्वेसन नम्बर 8 हेर्नुहोस्। Which of the following instrument is used to measure EMF of a cell accurately? Okay, EMF हुन त मेजर गर्नलाई हामी भोल्टमिटर पनि युज गर्न सक्छौँ होइन, तर चाहिँ यहाँ चाहिँ अरू चोइसहरू के के छन् त? That ammeter, potentiometer, slide wire bridge रहेछ होइन। अब पोटेन्सियोमिटर हेर्नुहोस्। पोटेन्सियोमिटर जुन इएमएफ मेजर गर्छ नि, यो चाहिँ मेथड चाहिँ नल डिफ्लेक्सन मेथडमा बेस्ड छ यो। ओके, अब चाहिँ नल डिफ्लेक्सन मेथडमा के हुन्छ भने यसले चाहिँ सर्किटको करेन्टलाई चाहिँ ड्र गर्दैन, ड्र नगरिकन, ओके, सर्किटमा जुन करेन्ट फ्लो भइरहेको छ त्यसलाई चाहिँ युज नगरिकनै चाहिँ यो यसले चाहिँ इएमएफ मेजर गर्न सक्छ। ओके, किनभने this potentiometer acts as, that is the voltmeter of the infinite resistance. यसले करेन्ट नै ड्र गर्दैन। भनेपछि यस पोटेन्सियोमिटरले के गर्छ भने इएमएफ चाहिँ एक्युरेटली मेजर गर्न सक्छ। ओके, भनेपछि this potentiometer, number C is correct, yes. Okay, अब क्वेसन नम्बर 9 हेरौँ। The thermo EMF of thermocouple may be. अब थर्मोकपल जुन थर्मो इएमएफ जुन मेजर गर्छ, yes, that based upon, that is the two factors, yes. First one, that is the temperature of the two junctions and that is the materials of the metals used in the thermocouples, yes. Okay, भनेपछि अब यो थर्मोकपलले जुन थर्मो इएमएफ जुन मेजर गर्छ त्यो जिरो पनि हुनसक्छ, त्यो पोजिटिभ पनि हुनसक्छ, त्यो नेगेटिभ पनि हुनसक्छ, यस। भनेपछि कुन चोइस करेक्ट भयो त? All of the above. This number D is correct, yes. Okay, अब क्वेसन नम्बर 10 हेरौँ, yes. A straight conductor carrying a direct current I ampere is split into a circular loop as shown in figure, yes. Then the magnetic induction at the center of the circular loop of radius r is. Okay, अब रेडियस चाहिँ आर छ। ओके, अप्पर, अब यो लुपको दुईवटा पार्ट भयो, अप्पर पार्ट र लोवर पार्ट, र दुइटै पार्टबाट सेम करेन्ट फ्लो भइरहेछ, I by two, I by two, किनभने यो I current नै डिस्ट्रिब्युट भएको छ कि इक्वली डिस्ट्रिब्युट भएको हो। ओके, अब चाहिँ यहाँ हेर्नुहोस्, अब यो अप्पर पार्टमा हेर्नुभयो भने यहाँ करेन्टको डाइरेक्सन हेर्नु के छ त? That is the clockwise छ, यस। र लोवर पार्टमा के छ त? एन्टी क्लकवाइज छ। अब यो करेन्टले गर्दाखेरि जुन सेन्टरमा जुन म्याग्नेटिक फिल्ड जुन प्रड्युस हुन्छ त्यसको डाइरेक्सन चाहिँ अपोजिट हुन्छ, यस। अब अप्पर पार्ट जुन clockwise, that is the current छ, यस, त्यहाँ चाहिँ त्यसले प्रड्युस गर्ने म्याग्नेटिक फिल्डको डाइरेक्सन के हुन्छ त? पर्पेन्डिकुलर एन्ड इनवार्ड हुन्छ, यस, इनवार्ड, यस। र यो एन्टी क्लकवाइज जुन करेन्ट छ यसको कारणले जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो पर्पेन्डिकुलर एन्ड आउटवार्ड हुन्छ। ओके, करेन्ट सेम छ, रेडियस सेम छ, र म्याग्नेटिक फिल्डको म्याग्निट्युड चाहिँ सेम हुन्छ र डाइरेक्सन अपोजिट हुन्छ, yes. So they cancel each other, yes.
So what is the result then? 0. भनेपछि this number A is correct, yes. Okay, यो भयो। अब नम्बर 11 हेर्नु, गामा रेज के हुन् त? यस, अब गामा रेज चाहिँ हाम्रो चाहिँ that is light rays, X-rays जस्तै हो के, ओके। तर गामा रेजको फ्रिक्वेन्सी एकदमै हाई भएको कारणले यसको एनर्जी पनि एकदमै हाई हुन्छ, यस। अब भनेपछि गामा रेज are के त? Electromagnetic waves. Gamma raise पनि न्युट्रल हुन्छ, यस, ओके। भने गामा रेज चाहिँ लाइट वेभ्स, एक्सरेज जस्तै हो के, इलेक्ट्रोम्याग्नेटिक वेभ्स। भनेपछि this number D is correct, yes. भनेपछि गामा रेज यो सिङ्गली आयोनाइज ग्यास एटम्स होइन, हेलियम न्युक्लियर पनि होइन, फास्ट मुभिङ इलेक्ट्रोन्स पनि होइन, यो के हुन् त? Electromagnetic waves. Okay, यसरी हामी चाहिँ 7 to 11 question गऱ्यौँ and I hope that this small video is beneficial to you. Yes, thank you very much.